तर्फबाट धेरै पछि सायद उहाँले अध्ययन गरेर यहाँबाट गइसकेपछि पहिलोचोटि हुनसक्छ हाम्रो बिचमा आउनुभएको छ। उहाँलाई हाम्रो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। हाम्रो विद्यालयको तर्फबाट उहाँलाई स्वागत तथा सम्मान गरिदिनु हुनका लागि, टोपी लगाएर स्वागत गरिदिनु हुनका लागि म हाम्रो हेड सरलाई अनुरोध गर्दछु। त्यसै गरी माला लगाएर स्वागत गरिदिनु हुनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जितबहादुर डागेज्यू र शिक्षक अभिभावक सङ्घका अध्यक्ष ऋषिराम रोकाज्यूलाई उहाँले माला लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। छैन, उहाँ हाम्रो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ र हाम्रो विद्यालयमा पूर्व विद्यार्थी मञ्च भन्ने एउटा संस्था छ, त्यो लागि मैले अहिले जोड्नेछु। सँगसँगै उहाँका बुवा हरिबहादुर बुढाका बुवा पनि हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिदिन अनुरोध गर्दछु। र पूर्व विद्यार्थी मञ्चको तर्फबाट पूर्व विद्यार्थी मञ्चका हाम्रो आदरणीय कुलबहादुर डाँगीज्यूलाई खादान ओढाएर स्वागत गरिदिनु हुन अनुरोध मैले गर्दै थिएँ, उहाँ त्यो सम्पन्न भइसकेको छ। र उहाँहरू सबैलाई यो विशेष समारोहमा सरिक भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी
एक्सक्युज मी, के हो यो?
त्यसैले म धेरै लामो भूमिका पनि बाँधिनँ।
यस्तो होइन यहाँ।
हाम्रो बिचमा धेरै समयको अन्तरालपछि एउटा कीर्तिमानी सगरमाथा आरोही, हामीले गत वर्ष त्यो हिउँदेखि नै उहाँले सगरमाथा आरोहण गर्दै हुनुहुन्छ।
ना, मैले चाहिँ मेन यहाँ छ त, मेनलाई मात्रै खिचिरहेको क्या।
उहाँले चलाएको क्याम्पिङमा हामीले देखेका सुनेका थियौँ, समाचार पढेका थियौँ, प्रत्यक्ष सामाजिक सञ्जालमा सामग्रीहरू हेरेका थियौँ र उहाँले सगरमाथा आरोहण गर्न बेस क्याम्पतिर उक्लँदै गर्दाखेरि हामीले सफलताको एकदमै प्रार्थना गरिरहेका थियौँ। र उहाँले 2080 साल जेठ 5 गतेको दिन बिहान 3 बजेर 10 मिनटमा नेपाली समयअनुसार उहाँले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्नुभयो र त्यो समाचार सञ्चार माध्यममा आएसँगै हामी सारा रोल्पाली मात्रै नभएर सिङ्गो नेपाल खुसीले गदगद भएको थियो। धेरै बधाईका ओहिरोहरू पोकाहरू पुगेका थिए र उहाँ त्यहाँबाट फर्किसकेपछि विभिन्न सञ्चार माध्यमहरूमा उहाँ आउनुभएको थियो र उहाँका धेरै कुराहरू सुनेका थियौँ, त्यो अनुभव पनि सुनेका थियौँ। त्यो सँगसँगै उहाँ एउटा सफल आरोही मात्र नभएर एउटा इन्टरनेसनल मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। मैले अघि भने निरन्तरको साधनाले सफलता अवश्य सम्भव छ। दुवै खुट्टा नभएर पनि उहाँको आँट, उहाँको सङ्घर्षले सगरमाथाको जस्तो जोखिमपूर्ण कामलाई सफलतापूर्वक आरोहण गर्न सम्भव भएको थियो र उहाँबाट अबको क्षणमा केही मोटिभेसनल कुराहरू, केही आफ्ना कुराहरू, अनुभूतिहरू उहाँको प्रस्तुति हुनेछ। म उहाँलाई यो कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनुको लागि म अनुरोध गर्छु।
खुट्टा बिना के गर्न सक्छु त भन्ने भयो र म संसारमा धेरै स्पोर्ट्स र एडभेन्चरहरू गर्दै हिँडेँ। त्यतिखेर मलाई मेन्टली कति मेन्टल चाहिँ कति पावरफुल छ मलाई त्यस्तो लागेको थिएन। तर पछि गर्दै जाँदाखेरि चाहिँ बडीले होइन रहेछ, सबै कुरा माइन्डले गर्छ। माइन्डलाई सेट गर्यो भने बडी अटोमेटिकली फलो गर्छ। दौडिन सके दौडिन्छ, दौडिन सक्यो भने हिँड्छ, हिँड्न सकेन भने पनि क्रोलिङ गर्छ, क्रोलिङ गर्न सकेन भने रोल गर्छ, अनि रोल गर्न सकेन भने दिमाग चलाउँछ, अरू चिजहरूलाई एडप्ट गर्छ र हामी ए टु बी पुग्न सक्छौँ। संसारमा धेरै इम्पोसिबल चिजहरू पोसिबल भएका छन्। राइट ब्रदर्सको कहानी सुन्नुभएको छ। यदि उहाँहरूले च्यालेन्ज नलिएको भए सायद हामी आकाशमा अहिले उड्दैन थियौँ होला। मलाई सगरमाथा चढ्नुभन्दा पहिले के लाग्थ्यो त भनेपछि कसैले नगरेको काम गर्नु पर्यो भने तिनवटा चिज चाहिन्छ। एउटा कुरा चाहिँ हामी फरक तरिकाले सोच्नुपर्छ, एउटा अर्को चाहिँ अरूभन्दा धेरै दुःख गर्नुपर्छ, तिन नम्बर चाहिँ अरूभन्दा धेरै जोखिम मोल्नुपर्छ। मैले त्यसो सोचेको थिएँ। अनि होल ह्युमन रेभोल्युसन्सको अरू मानव सभ्यताको हिस्ट्री हेर्नुहुन्छ भने सबै कुरा च्यालेन्जले गर्दा भएको छ। यहाँ जति बिल्डिङहरू तपाईँ जे लगाउनु भएको छ, हामी बोलिराखेका छौँ, एभ्रिथिङ कुनै बेला कसैले च्यालेन्ज ल्याएर आफ्नो ज्ञान, नलेज अनि सबै कुराहरू, स्किल्स अनि पैसा इन्भेस्ट गरेर बल्ल हामी चाहिँ यो प्रिभिलेज पाएछौँ कि तपाईँ हामी यहाँनिर पढ्न पाएछौँ, बोल्न पाएछौँ, धेरै कुरा पाएको छौँ। त्यो भएर पनि जिन्दगीमा केही गर्ने हो भने च्यालेन्ज, जन्मेर आएको कोही पनि हुँदैन, सिक्ने हो, दुःख गर्ने भयो फेल भइन्छ। जति पटक फेल भए पनि हामी गिभअप नगर्दासम्म हामी फेल भइँदैन, हामी सिक्ने हो। फेल भनेको लर्निङ प्रोसेस हो। जस्तै हामी लड्यो भने के हुन्छ, जुरुक्क उठ्ने हो, के अरे धुलो झार्ने हो, अनि क्यारी अन हिँड्ने हो। सो म त्यो प्रिन्सिपल लागू गर्दछु। त्यही भएर एभरेस्टको कुराहरू गर्दाखेरि एकदमै गाह्रो थियो, प्रत्येक पाइलामा गाह्रो थियो। अरूले चढ्ने हिँड्ने भन्छ, म हिँड्नेको कुरामा त सधैँ त्यो क्रोलिङ गरेर all the way up and down टुप्पामा 25 घन्टा लाग्यो। अनि यो वर्ष 17 जनाले ज्यान गुमाएका थिए हिमालमा, अनि 4 जनाले चाहिँ म चढेको दिनमा ज्यान गुमाएका थिए, वरिपरि मान्छेहरू मरिराखेका थिए। सो त्यो भइरहे पनि मैले गिभअप गरेन, लास्ट सास हुँदासम्म म छोड्दिनँ। म गोर्खालीको छोरो, म नेपालीको छोरो, म अफगानिस्तानमा लास्ट सास हुँदासम्म लड्छु भनेर गएको थिएँ। र एभरेस्टमा पनि, सगरमाथामा पनि लास्ट सास हुँदासम्म म चाहिँ तल झर्नुपर्छ भन्थेँ। हामी अक्सिजन सकेको थियो, पछि साथीहरू अक्सिजन ल्याएर हामीलाई बचाए र हामी संसारको फर्स्ट डबल एबभ नि एम्प्युटी, दुईटा खुट्टा घुँडादेखि माथि नभएको म पहिलो व्यक्ति बन्न सफल भएँ। त्यो म मात्र थिएन, हामी सबै रोल्पालीहरू थियौँ, नेपाली थियौँ, गोर्खाली थियौँ, डिसेबिलिटी थियो, अनि जो जोसँग मेरो सम्बन्धित छ उहाँहरू हुनुहुन्थ्यो। त्यो भएको कारणले धेरै पटक गिभअप गर्न मन लाग्दा लाग्दा कहिलेकाहीँ कस्तो हुन्थ्यो, सकिँदैन होला जस्तो लाग्छ, तैपनि यहाँ जति माया ममता पाएको छु, धेरैले सहयोग गरेका छन्। त्यो भएर चाहिँ म चाहिँ मैले गिभअप गर्न सकेन, क्यारी अन गरेँ, त्यसपछि सक्सेसफुल भयो। र जिन्दगीमा गिभअप गर्न सकेन भने जति पटक फेल भए पनि हामी अगाडि बढ्न सकिन्छ, त्यस्तो लाग्छ। अनि जिन्दगीमा चाहिँ हामी सुपर ट्यालेन्टेड, सुपर इन्टेलिजेन्ट हुन जरुरी छैन। भयो भने राम्रो, अझ राम्रो गर्नुहोला, तर त्यो जरुरी छैन। जिन्दगीमा सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ पोजिटिभ एटिट्युड र राइट माइन्डसेट हुनुपर्छ। अर्को कुरा दुःख गर्नुपर्छ। कुनै पनि काम सजिलै पाइँदैन। नाम, पैसा, इज्जत जे भन्नुहुन्छ सजिलै त्यसरी पाइँदैन। त्यसको लागि दुःख गर्नुपर्छ, लगातार निरन्तर दुःख गरिराख्नुपर्छ, बल्ल त्यो पाइन्छ।
Inside. Hands up. Okay, let's go. Clap. 1, 2, 3. And side. Hands down. Okay, let's go. Attention. Salute. Attention. Double up.
क्रममा उहाँले हाम्रो विद्यालयमा यहाँ आउँदै गर्दाखेरि आफ्नो तर्फबाट विद्यार्थी भाइबहिनीहरूको लागि, विद्यार्थी भाइबहिनीहरूको केही सिकाइ तथा खेल प्रवर्धनका लागि केही सामग्रीहरू लिनुभएको छ। त्यो सामग्री उहाँले हस्तान्तरण गर्नुहुनेछ र त्यो सामग्री ग्रहण गरिदिन हुनका लागि म हाम्रो विद्यालयका हेड सरलाई अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका लागि म हरिबहादुर बुढाज्यूलाई अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। यो सँगसँगै आजको हाम्रो यो छोटो मिठो निकै उत्प्रेरणामूलक, सन्देशमूलक र हामीलाई हाम्रो भविष्यमा निकै काम लाग्ने किसिमको एउटा सन्देशसहित एउटा छोटो कार्यक्रम हामीले आज आयोजना गर्न सफल भयो। त्यसको लागि सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो कार्यक्रम छोटो थियो, त्यसैले औपचारिक भएन र यो सँगसँगै हाम्रो यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु र अरू बाँकी लाइनको लागि म रवि सरलाई।
School, attention. Okay, school, march ahead.